र आज यो परिस्थितिमा हामी छौँ जहाँ चाहिँ नि सोर्स अफ इन्फर्मेसनको बाढी नै आएको छ। एक किसिमले चाहिँ नि ओभरलोडेड सोर्स अफ इन्फर्मेसन पनि भएको छ। व्यक्तिलाई के हेर्ने के नहेर्ने भन्ने चाहिँ नि होडबाजी पनि छ, अधैर्यता पनि छ। र यस्तो किसिमको माहौलमा चाहिँ नि पत्रकारजीहरूले पनि कसको ध्यान कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुराबाट चाहिँ नि निर्देशित भइरहेको पाइन्छ, जसले गर्दाखेरि कता कता एउटा गहन पत्रकारितामा चाहिँ नि सम्झौता गर्नुपर्ने पनि आउँछ। किनकि आजको प्लेटफर्मको धर्म नै यस्तो छ। आज हामी क्लिक कल्चरमा गइरहेछौँ। एउटा क्लिकको भरमा, एउटा स्वाइपको भरमा व्यक्ति एउटा सामग्रीबाट अर्को सामग्रीमा जान सक्छ। विभिन्न किसिमको एल्गोरिदमले चाहिँ नि विभिन्न किसिमको प्रक्रियालाई चाहिँ नि तय गरिरहेको हुन्छ। अब त्यो सबै होडबाजीमा चाहिँ नि पत्रकारजीहरूले पनि आफूले पस्केको सामग्रीहरूमा पढ्ने व्यक्तिहरूको, हेर्ने व्यक्तिहरूको चाहिँ नि ध्यान कसरी आकर्षण गर्ने त भन्नेतिर लाग्नुहुन्छ। र ध्यान आकर्षण गर्नु भनेको चाहिँ नि भयङ्करै ठुलो चुनौती पनि छ आजको घडीमा। सबभन्दा अमूल्य चिज नै यही छ कि व्यक्तिको ध्यान कसरी धेरै से धेरै समय आकर्षण गर्न सकिन्छ भन्नेमै सबभन्दा ठुलो चुनौतीको घडीमा हामी उभिया छौँ। र त्यसको भुक्तभोगी हामी चलचित्रकर्मीहरू पनि छौँ। आफ्ना सिर्जनाहरू पेस गर्दाखेरि पनि हामीले त्यो चुनौती सामना गर्नुपर्ने हुन्छ। पत्रकारज्यूहरूले पनि आफ्नो सामग्रीहरू चाहिँ पस्किँदाखेरि त्यो चुनौतीलाई सामना गर्नुपर्ने हुन्छ। किनकि सामग्रीहरू लेख्ने भनेको त खालि लेख्नको लागि मात्रै होइन, हामीले सिर्जना गर्ने भनेको खालि सिर्जना गर्नको लागि मात्रै पनि होइन, दर्शकहरू, पाठकहरू, हेर्ने व्यक्तिहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर हेर्ने हो। र त्यो गर्दाखेरि कता कता अलिअलि कम्प्रोमाइज गर्नु परेको पनि देखिन्छ आफ्नो मुख्य लक्ष्य र आफ्नो मुख्य विधाबाट। त्यस कारण सबभन्दा चुनौती यही नै छ आजकल। अब मैले यहाँहरूलाई भन्नु पर्दैन, अहिले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, व्यक्तिहरूलाई दिग्भ्रमित पार्ने किसिमको समाचारहरू, अझ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ नि विभिन्न कार्यहरू गरिरहेको हुन्छ, जसलाई चाहिँ नि हेर्ने व्यक्तिलाई चाहिँ नि कुन साँचो हो, कुन झुटो हो, कुन सही हो, कुन गलत हो भनेर छुट्याउन पनि धेरै ठुलो चुनौती हुन्छ। त्यसैले मेरो एउटा विनम्र अनुरोध चाहिँ नि के छ भने यो माहौलमा, अब यो माहौललाई अँगालेर यो माहौललाई चाहिँ नि आत्मसात गरेर नै बढ्नुपर्छ। आखिर व्यक्तिहरू त सबै हामीहरू समय अनुसार नै अगाडि बढ्छौँ र समयले ल्याएको टेक्नोलोजी अनुसार नै हामीहरू अगाडि बढेर आउँछौँ। त्यस कारण यहाँहरूको सबभन्दा ठुलो चुनौती के छ भने यहाँहरू इन्स्टेन्टली भाइरल हुन चाहनुहुन्छ कि इन्स्टेन्टली पपुलर हुन चाहनुहुन्छ कि या एउटा लामो अवधिसम्मको लागि आफ्नो छवि कायम गर्ने, आफ्नो विश्वसनीयता कायम गर्ने दौडमा हुनुहुन्छ, त्यो चाहिँ नि यहाँहरूले